मुलुकको सर्वोच्च निकाय राष्ट्रपति कार्यालय जहाँ सुरक्षादेखि सम्पूर्ण सुविधाहरू उपलब्ध हुन्छ नै, तर राष्ट्रपति कार्यालयसँगै रहेर बसोबास गर्ने आम सर्वसाधारणहरू तथा व्यवसाय गर्नेहरू भने राष्ट्रपतिलाई नजिकैबाट देख्न पाउँदा खुसी समेत महसुस गर्दछन्।
जस्तो हामी टिभीमा हेरिन्छ होइन, अब फेस टु फेस चाहिँ देख्न पाइन्छ, टाढै भए पनि देख्न पाइन्छ, त्यो चाहिँ राम्रो लाग्छ। अब हामी महिला भएको कारणले एउटा महिला पनि राष्ट्रपति हुनुभएको छ, त्यो एकदमै राम्रो लाग्छ।
राष्ट्रपति कार्यालयकै वरपर विगत लामो वर्षदेखि व्यवसाय गरेर बस्नेहरू भने पटक पटक हुने भिभिआइपी सवारी आगमनबाट सडक नै बन्द हुँदा व्यापारमा प्रभाव पर्ने गरेको दुखेसो व्यक्त गर्दछन्। उनीहरू सडक बन्द हुँदा किनमेलका लागि आउने ग्राहकहरूको सङ्ख्यामा समेत कमी आउने गरेको गुनासो गर्दछन्।
जतिखेर पनि अब भिभिआइपी भिआइपीहरूको चाहिँ आउजाउ भइराखेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो व्यापारमा चाहिँ अलिक समस्या नै परिराखेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब सिजन चलिराखेको हुन्छ, कस्टमर आइराखेको हुन्छ, गाडी रोक्न पाइन्न। अब एकछिन रोक्नको लागि पनि एकछिन रोक्दाखेरि पनि सिटी फुक्ने र समस्या हुन्छ। त्यसले गर्दाखेरि चाहिँ ह्याम्पर भइराखेकै छ।
आफ्नै आँखा अगाडि साइरन बजाउँदै गुड्ने भिभिआइपी गाडीको लस्कर हेर्न पाउँदा केही खुसी महसुस भए पनि भत्किएका सडक धुलाम्य देख्दा भने खिन्न हुन्छन् सर्वसाधारण। साइरन बजाउँदै हिँड्नेहरूले कमसेकम आफू हिँड्ने बाटोको अवस्थामा सुधार गरिदिए सहज हुने उनीहरू बताउँछन्।
रोडको अवस्था त्यस्तै छ। राष्ट्रपति भवन कार्यालय भएर पनि रोडहरू राम्रोसँग बनेको छैन। अब यो मेलम्चीको पानी खन्याएको छ, खाल्डाखुल्डी त्यत्तिकै भइरहेछ।
सर्वसाधारणले गर्ने गुनासो मात्र नभई यो त उनीहरूले दैनिकी जीवनमा भोगिरहेका समस्याहरू भएकोले यसतर्फ राज्यको ध्यान जान सकेमा सर्वसाधारण पनि खुसी हुने थिए। जे भए पनि राष्ट्रपति भवन शीतल निवास वरपरका वातावरण भने शान्त र समुन्नत नै देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरा पर्सन अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट मनोज पराजुलीको रिपोर्ट।